साथीहरू, रेडियन्ट टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल वैशाख 31 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? यसको उत्तर छ भादा कैलाली, विक्रम सम्वत 2082 वैशाख। प्रश्न number 2, New Biz Business Woman Summit and Awards 2025मा life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? यसको उत्तर छ ज्ञानी शोभा तुलाधर। प्रश्न नम्बर 3, वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? यसको उत्तर छ चौथो। सो प्रतिवेदन अनुसार जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको। प्रश्न नम्बर 4, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? यसको उत्तर छ वैशाख 24। प्रश्न नम्बर 5, नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 17। प्रश्न नम्बर 6, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? यसको उत्तर छ 753। प्रश्न नम्बर 7, सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 24। प्रश्न नम्बर 8, 267औं पोपका रूपमा कसलाई चयन गरियो? यसको उत्तर छ रोबर्ट फ्रान्सिस प्रिभोस्ट। प्रश्न नम्बर 9, दशौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 25 देखि 29। प्रश्न नम्बर 10, विक्रम सम्वत 2082 वैशाखमा सम्पन्न हेटौँडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? यसको उत्तर छ एपीएफ क्लब, उपविजेता नेपाल पुलिस क्लब। प्रश्न नम्बर 11, वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 वैशाख 23। प्रश्न नम्बर 12, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? यसको उत्तर छ फ्रिड्रिस मेर्स, सन् 2025 मे। प्रश्न नम्बर 13, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? यसको उत्तर छ हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक। प्रश्न नम्बर 14, सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर छ सागर पण्डित, सम्पादक, नेपाल समाचार पत्र। प्रश्न नम्बर 15, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? यसको उत्तर छ डाक्टर रामहरि चापागाई, बालरोग विशेषज्ञ, कान्ति बाल अस्पताल। प्रश्न नम्बर 16, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच युद्धविराम सहमति कहिले भएको हो? यसको उत्तर छ सन् 2025 मे 10। प्रश्न नम्बर 17, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल ग्रास्त उत्पादन अर्थतन्त्रको आकार कति रहेको अनुमान छ? यसको उत्तर छ रु 61 खर्ब 7 अर्ब। प्रश्न नम्बर 18, कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? यसको उत्तर छ QST training and consultancy.
Video अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।